यदि तपाईहरू आफ्नै स्वरमा घरमै बसेर आफै गीत बनाउन चाहनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसकारण यो आफ्नै स्वरमा आफैले गीत बनाउन चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्यसको लागि सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि सर्च बारमा जानुहोस्। सर्च बारमा गइसकेपछि सुनो एआई सर्च गर्नुहोस्। सुनो एआई सर्च गरिसकेपछि यदि तपाईहरू पहिलोचोटि सर्च गर्दै र इन्स्टल गरेर ओपन गर्न चाहनुहुन्छ भने एउटा जिमेल अकाउन्ट माग्नेछ र जिमेल अकाउन्ट तपाईहरूले लगइन गर्न पर्नेछ। मैले लगइन गरिसकेको छु। मैले यस एपलाई ओपन गर्नेछु। त्यसपछि त्यहाँ तपाईहरू जब सुनो एआई एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू देखिनेछ र हामी विशेष गरी गीत बनाउँदैछौँ, त्यसकारण म्युजिकको लोगोमा ट्याप गर्नुहोस्। त्यसपछि अडियोमा जानुहोस्। अडियोमा गइसकेपछि यदि तपाईहरू चाहिँ भर्खरै आफै नै गाएर गीत बनाउन चाहनुहुन्छ भने रेकर्डमा जानुहोस्। यदि तपाईहरूले चाहिँ पहिले नै अपलोड गरेर राख्नु भएको छ भने तपाईहरू अपलोड भिडियो या अडियोमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईले आफैले गाएको गीत चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि म एउटा गीतलाई सेलेक्ट गर्दैछु। यो गीतलाई तपाईहरूले सुन्न पनि सक्नुहुनेछ।
कलवरी डाँडैमा हावा सरर, जता छ ख्रीष्टको प्रेम उतै नजर।
अब यसलाई सुनिसकेपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईको रेकर्डिङ गरेको गीत चाहिँ अपलोड भइरहेको छ। हाम्रो गीत फाइनली अपलोड भइसकेको छ, यहाँ पनि सुन्न सक्नुहुनेछ।
कलवरी डाँडै।
त्यसपछि आफूले लेखेको लिरिक्सलाई लिरिक्समा ट्याप गरेर तपाईहरूले यहाँ कपी गरेर राख्न सक्नुहुन्छ। त्यसपछि भिडियो डिस्क्रिप्सन दिएको छ। भिडियो डिस्क्रिप्सनमा तपाईहरूले चाहिँ आफूले गाएको गीतको त्यहाँ चाहिँ लिरिक्सहरूलाई राख्न सक्नुहुन्छ। साथै तपाईहरू मेल, फिमेल अनि गिटार, इमो अनि इलेक्ट्रिक, ऱ्याप कस्तो प्रकारको गीत बनाउँदै हुनुहुन्छ तपाईहरूले यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ राखेन। अब यसलाई क्रिएट गर्नुहोस्। हामीले फ्री गर्दैछौँ, त्यस कारणले अलिकति टाइम लिन सक्छ। यदि हामीले पैसा तिरेर हामी काम गर्छौँ भने एकदमै फास्ट हुनेछ। त्यही पनि हाम्रो चाहिँ फास्ट भइसकेको छ। 1-2 मिनटमै हामीले गीत बनाउन सक्नेछौँ। अब हामी यो गीत कस्तो छ सुन्नेछौँ।
कलवरी डाँडामा हावा सरर, जता छ ख्रीष्टको प्रेम उतै नजर।
धन्यवाद। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भने आफ्नै स्वरमा हामीले गीत बनाउन सक्छौँ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।